बालेनको काम त कुरै नगरौँ, 10 वर्ष अघिबाट थाले भए त यो देशै अर्कै भइसक्थ्यो है। अब भर्खर अहिले थालेको छ, अब गर्न पनि गर्छन् होला जस्तो लागिरहेको छ हामीलाई त। मेरो त आफन्त अब ज्वाइँ जस्तो पनि पर्छ। बालेनलाई धन्यवाद। अब त्यस्तै 10-8 जना भइदियो भने थियो, एकजनालाई त अलि हम्मे पारेको छ नि, तै पनि डरा छैन। अब हेरौँ, काम गर्न दिए गर्न सके, सबैले सपोर्ट गरे राम्रै हुन्थ्यो। तर एउटाले गर्नलाई एउटाले दिँदैन, एउटाले गर्नलाई एउटाले दिँदैन। अब गर्न दे।
नमस्कार आमा, नमस्कार नमस्कार।
नमस्कार नमस्कार बाबु नमस्कार।
कस्तो भइरहेछ फेरि आज यहाँनिर त डोजर आएछ होइन?
अँ भने आज यहाँनिर डोजर आएछ, अस्ति 2-4 दिन थकित भएको थियो। अब यो काम गर्न दिए गर्न सके, सबैले सपोर्ट गरे राम्रै हुन्थ्यो। तर एउटाले गर्नलाई एउटाले दिँदैन, एउटाले गर्नलाई एउटाले दिँदैन। अनि गर्न चाहिँ जति गरिन्छ त्यति चाहिँ क्लियर गरेर गर्नु पऱ्यो क्या। अब एक फेर अहिले रुवाउने, अलिकति भत्काउने, अर्को फेर फेर खोजेर लाउने गरेर भएन।
यहाँ काम चाहिँ कसले गर्न नदिँदो रहेछ हौ?
खोइ अब कसले कसले यतैतिर होला नि, अब मलाई थाहा भएन। अनि काम गर्न दिए गरेँ भने अब एकैचोटि राम्रोसँग गरेँ, बालेनलाई धन्यवाद। अब त्यस्तै 10-8 जना भइदियो भने थियो, एकजनालाई त अलि हम्मे पारेको छ नि, तै पनि डरा छैन। अब हेरौँ,
ए बालेनले नडराइकन काम गरिरहेछ नि।
गरिरहेछन् गरिरहेछन्, कसैको धम्की सम्की नटेरिकन, आफ्नो सुरले कतै नलागिकन गरिरहेछन्। धन्यवाद। त्यही हो बाबु।
अब यहाँनिर अब यो ढल पुर्ने भनेर लागि परिराख्नु भएको छ होइन? कतिको गाह्रो भइरहेछ यहाँ बस्न चाहिँ?
अब हामीहरूलाई त अलि भित्रभित्र त ठिकै छ, अब वरिपरि यो धोका दिनलाई गाह्रो पनि होला, पिर पनि होला, खती पनि भयो होइन। अब यही हो।
बालेनको काम चाहिँ समग्रमा कस्तो लाग्छ आमालाई?
बालेनको काम त कुरै नगरौँ, 10 वर्ष अघिबाट थाले भए त यो देशै अर्कै भइसक्थ्यो है। अब भर्खर अहिले थालेको छ, अब गर्न पनि गर्छन् होला जस्तो लागिरहेको छ हामीलाई त। मेरो त आफन्त अब ज्वाइँ जस्तो पनि पर्छ।
ए तपाईँको ज्वाइँ हो बालेन? ज्वाइँको काम कस्तो लाग्छ त?
हजुर ज्वाइँको काम राम्रै लाग्छ।
भनेपछि।
ज्वाइँले यसरी काम गर्दै गर्दा तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ आमा?
ए म त हाम्रो त पालो पुग्छ, धुमधामै खुसी छौँ हामी त। अब नाति पलाती छोराहरूको पालामा राम्रो होला, देश बन्ला, नराम्रो भयो काम पाइएन यस्तो भनेर सबै विदेश पलायन भएको छन् होइन। अब यही ठाउँमा यस्तो भएर राम्रो भयो आफ्नो देश, हामीलाई त धेरै खुसी छौँ नि हामी त।
तपाईँले ज्वाइँ पर्छ पनि भन्नुभयो नातामा, त्यसपछि एउटा पारिवारिक गफ पनि हुन्छ होला, कहिलेकाहीँ भेटघाट पनि हुन्छ होला। आम मान्छेले धेरै आशा गरेका छन् उहाँप्रति, तपाईँलाई चाहिँ के लाग्छ आमा, त्यो आशा उहाँले पुरा गर्न सक्नुहोला?
त्यो चाहिँ अब हजुर मलाई चाहिँ सक्नुहुन्छ जस्तो लाग्छ। कसै पार्टीपट्टि लाग्नु भएन, कसैको कुरा सुन्नु भएन, पार्टी खोल्नु भएन, आफ्नै सुरले सिङ्गल गरिरह्यो भने हुन्छ होला, सपोर्ट दिने दिन्छन्।
यहाँ पार्टी नखोलिकन टिक्न सक्ला त? अनि पछाडि
पार्टी लगाएपछि हरेक थरी 10 थरीका हुन्छन्। अनि कोही अब अलिक कमाउपट्टि लागौँ भन्लान्, कोही काम गर्नुपट्टि लागौँ भन्लान्, कोही यसो गरौँ भन्लान्। अब एउटै मन भए सबै भए त गजबै हुन्थ्यो।
ठुला ठुला पार्टी सङ्घीय सरकारले पेलेको पेलै छ, एक्लो हुनुहुन्छ
अरे हुँदो न खाँदोसित हुँदो न खाँदोसित, न केही गरौँ न केही गर्नु। अब यो रवि लामिछानेहरू यस्ता, अब त्यो उसलाई कुलमान घिसिङ बालेन, अब यस्ता यस्तालाई चाहिँ दबाउनु पाए हामी चाहिँ त्यही कुर्सी कुर्छौँ भन्ने आश छ उनीहरूको होइन। अब हामीले त के भन्नु, केही थाहा छैन हामीलाई। अब हेर्दै जाउँ।
त 84मा धेरै कुरा परिवर्तन हुन्छ, नयाँ शक्तिहरू सबै नयाँ पार्टीहरू जस्तै बालेन शाह, हर्क साम्पाङ अनि गोपी हमाल, त्यसपछि रवि लामिछानेहरू सबै अगाडि आउँछन् र देश परिवर्तन हुन्छ भन्ने एउटा आशा छ मान्छेको। त्यो
छ तिनीहरू सबैलाई थुन्ने चाहिँ भयो नि।
त पाले पाले थुन्दैछ सरकारले,
अब हेरौँ, तर थुने पनि सधैँ जीवन थुन्ने होइन, निस्केला नि एक खेर ल।
निस्क्यो भने गर्छ भन्ने विश्वास छ आमा?
ल धन्यवाद। हजुर विश्वास छ, विश्वास छ हजुर।
हस्।